बजारमा कालोबजारी बढेपछि यसका विरुद्ध सडकदेखि सदनसम्म आवाज उठ्न थालेको छ। सांसदहरूले पनि निर्वाचनको बहानामा व्यापारीले अस्वाभाविक रूपमा मूल्यवृद्धिदेखि कृत्रिम अभावसम्मका गतिविधि गर्दा पनि सरकार मौन रहेको आरोप लगाएका छन्।
चुनाव नजिकिँदै गर्दा काला बजारीहरूले दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव देखाई मूल्य वृद्धि गराएर जनतालाई दुःख दिने कार्य सुरु भएको छ। म बजार अनुगमन गरी दोषीलाई कारबाही गर्न सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
सरकारका सम्पूर्ण संयन्त्र चुनावमा केन्द्रित भएको मौका छोपेर व्यापारीले एकलौटी ढङ्गले दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि र कृत्रिम अभाव गराउन थालेका छन्। सरकारी संयन्त्रको अनुगमन र कारवाही नहुने भएले पछिल्लो एक महिनामा अधिकांश उपभोग्य वस्तुको मूल्यवृद्धि गराइएको छ। चुनावमा बैंकको मात्रै नभई व्यक्तिले आफूसँग भएको पैसा समेत बजारमा ल्याउँदा उपभोग्य वस्तुको माग बढाउँछ। यही समयमा दैनिक उपभोग्य वस्तुको अत्यधिक माग बढ्ने र सरकारी निकायबाट अनुगमन र कारबाहीमा पर्ने त्रास नहुँदा भाउ बढाउने व्यापारीलाई राजनैतिक संरक्षण हुने गरेको विज्ञहरूको भनाइ छ।
होइन, उनीहरूले 50 लाख दिन्छन् नेता प्रशासकहरूलाई, तर करोडौँ रुपियाँ कमाउँछन्। उनीहरूलाई त के भएर 50 लाख 3 करोड कमायो भने 1 करोड घुस दिन पनि गाह्रो भएन उनीहरूलाई। र उसलाई कुनै पनि त्रास छैन, मैले बढाएँ भने मेरो सुरक्षा छ, विभागको महानिर्देशकले मलाई बचाउँछ, आपूर्ति मन्त्रालयले मलाई बचाउँछ, अर्थ मन्त्रालयले मलाई बचाउँछ, प्रहरीले मलाई बचाउँछ भन्ने ऊ सुरक्षित छ है। र यसको एउटै विकल्प के भने व्यापक रूपमा उपभोक्ता आन्दोलन, नागरिक समाजको आन्दोलन, विद्रोह भयो भने यो ठिक हुन्छ।
यस वर्षको मात्रै नभई हरेक चुनावको आसपासमा महँगी बढ्ने गरेको विज्ञहरू बताउँछन्। 2064 र 2070 सालमा निर्वाचनका लागि गठन भएका सरकारको बेलामा महँगी दर उच्च रहेको तथ्याङ्कले देखाउँछ। 2064को चुनावमा महँगीको असर प्रष्ट देखिन्छ। चुनाव अघि फागुनमा 7.2% रहेको महँगी चैतमा 8.9 र वैशाखमा 9.2%ले बढेको थियो। त्यो बेला पनि सबैभन्दा बढी घिउ तेलकै भाउ महँगो भएको थियो। फागुनमा 27.3%ले बढेको घिउ तेलको भाउ चैतमा 33.8 र वैशाखमा 27.6%ले महँगिएको थियो र 2070को चुनावमा तरकारी र माछा मासुको भाउ बढेको थियो।
कृत्रिम अभाव, कालोबजारी जस्ता कारणले पनि त्यति बेला मुद्रास्फीति बढाउने सम्भावना हुन्छ। यद्यपि यो अल्पकालीन हुन्छ, टेम्पोररी सक भन्छ, त्यो टेम्पोररी सक त क्रिएट गर्यो त्यसले। र दोस्रो के हो त भनेर भन्दा त्यस्तो किसिमको जब टेम्पोररी सक भइसकेपछि, कृत्रिम अभाव सिर्जना गरिसकेपछि मान्छेहरूमा ए साँच्चीकै अब यो मूल्यवृद्धि निरन्तर हुन्छ कि यो वस्तुको, यो सेवाको भन्ने हुन्छ। जस्तो अहिले हेर्नुहुन्छ भने यो खाने तेलको अथवा चामलको यस्ता खाद्य पदार्थसित सम्बन्धित वस्तुहरूमा मान्छेहरूमा एक किसिमको अभाव सिर्जना हुन्छ कि भन्ने भइसकेको छ। त्यो अपेक्षाले पनि मूल्य वृद्धि बढाउने काम गर्छ।
सरकारी कर्मचारीले पनि बढेको भाउमै दैनिक उपभोग्य वस्तु खरिद गरे पनि बजार अनुगमनमा चासो देखाउँदैनन्। निर्वाचन वा अन्य कुनै बहानामा बढेको उपभोग्य सामग्रीको मूल्य तत्कालै पुरानै अवस्थामा नआउने भएकाले आम उपभोक्ता नै सचेत हुनुपर्ने विज्ञको सुझाव छ।
कि त सरकार संवेदन हुनु पर्यो कि उपभोक्ता सचेत हुनु पर्यो। हामी कहाँ दुइटै भएन। त्यसले गर्दाखेरि यो यस्तो चुनाव हुँदा अथवा यो दसैँ तिहार जब मान्छेले धेरै खर्च गर्छन् नि, बजारमा अत्यधिक तरलता आउने बेलामा भाउ एकचोटि बढ्छ र दुःखको कुरा एकचोटि बढेपछि यो चाहिँ कायम भयो। ल घटाइदिएँ भन्छ, 3 रुपियाँ बढाएको छ, 1 रुपियाँ घटाइन्छ। अनि तपाईँ हाम्रो फ्यामिली बजेट त, हाम्रो पारिवारिक बजेट सन्तुलन त सखाप भयो।
दैनिक उपभोग्य वस्तुको भाउ एकाएक बढ्दा अहिले व्यक्तिको दैनिकीमै असर परेको छ। खर्चको अनुपातमा व्यक्तिको आम्दानी तत्काल नबढ्ने भएकाले पारिवारिक बजेट प्रभावित हुने गरेको छ। त्यसैले सरकारी निकायले चुनाव वा चाडपर्व जुनसुकै बेलामा भएको कालोबजारी र महँगी नियन्त्रण गर्न बजार अनुगमनमा चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।